नमस्कार साथीहरूमा म एउटा जानकारी गराउँछु। मलाई एउटा ठगले यही 2081 साल भदौ 17 गते मलाई एउटा मैले त्यही उसबाट मोबाइलमै विज्ञापन देखेर मैले वाट्सएप नम्बर दिएको रहेछ। अनि त्यही नम्बरमा फोन गरेँ। यो कपाल फुल्दा फुल्दा दिक्क, हेर्नु न यस्तो छ सेतै भित्र, अनि भित्र झन् हेरिसक्नु छैन। अनि त्यही भएर मैले फोन गरेँ। फोन गरेपछि वाट्सएपमा ल्याइदियो। त्यसले भनेको थियो एकपल्ट लगालगी 15 दिन लाउने, एक सिसाले 15 दिन हुन्छ, 15 दिन लगाएपछि 9-10 वर्षलाई एकदम काम गर्छ ग्यारेन्टीका साथ भन्यो। अनि पैसा कति भन्दाखेरि 1100, 1000 रुपियाँ त्यो ल्याएको यो सिरपको, यही हो हेर्नु सिरप, यो सिरपको 1000 रुपियाँ अनि 100 डेलिभरी चार्ज भनेर 1100 रुपियाँ दिनु, म घरमै ल्याइदिन्छु भन्यो। अनि 10 वर्ष ग्यारेन्टी भनेकाले मैले लु होस् न त, कति राम्रो, एकपल्ट लगाएपछि 10 वर्षलाई हुन्छ भने किन नगर्ने त भनेर एकदम ग्यारेन्टी भन्यो। नभए लागेन भने तपाईँलाई पैसा फिर्ता हुन्छ, म कम्पनीको नाम दिन्छु, कम्पनीको ऊ दिन्छु भनेर यी प्रमाण कम्पनीको यही हो दिएको। हेर्नु यी यहाँ यो नम्बर दिएको छ, यही नम्बरमा फोन गर्नु, कम्पनीले तपाईँलाई फिर्ता गरिदिन्छ पैसा तपाईँको लागेन भने भन्यो। अनि यो र यो ल्याइदे भने मैले ल्याइदियो, घरमा ल्याइदियो। मैले 17 गते भदौ लिएँ। अनि लिएपछि लिएर लगाएको, एउटा काहीँ केही भएन। 15-16 दिन 17 दिनसम्म पुर्याएर लगाएँ। यो उसले भने बमोजिमले सिकाइदियो, यो खोल्ने अनि यो खोलेर यसले चोब्ने अनि यो यसरी ठाउँ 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 यसरी भित्रभित्र कपाल खोलेर लाउने, अनि लाएपछि अनि मालिस गर्ने अनि छोड्ने, अनि भोलिपल्ट दिनमा एकपल्ट लाउने, बेलुका सुत्ने बेलामा लाउने अनि बिहान उठेर धुने, त्यही भन्यो र मैले त्यसरी लगाएँ। उसले भने बमोजिमले 16 दिन पुग्यो, 16 दिन केही भएन। अनि मैले फोन गर्दा त्यो नम्बर मरै उठाएन। फेरि त्यसले विज्ञापनै गर्यो। विज्ञापन गरेकोमा मैले मगाएँ जस्तो गरेर विज्ञापनमा फेरि कमेन्ट गरेँ, मलाई चाहियो भने, चाहियो भनेपछि फोन गर्यो। फोन गरेर अनि मैले एक महिना पछाडि बल्ल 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 फोन उठाएर मैले भनेँ, तपाईँले किन यसरी ठग्नु भएको, मलाई त ठग्नुभयो, दुनियाँलाई फेरि यस्तै तपाईँ गर्दै हुनुहुन्छ विज्ञापन, फेरि ठग्नुहुन्छ भनेर मैले भन्दाखेरि तपाईँको के भयो खोइ कम्पनीको हाम्रो प्रुफ देखाउनु भन्यो। अनि मैले यही कागज फेरि देखाएँ, यसै गरी मैले खिचेर फोटो खिचेर वाट्सएप गरिदिनु भन्यो। मैले फोटो खिचेर वाट्सएपमा हालिदिएँ, यही कागजलाई वाट्सएपमा हालिदिएँ फोटो खिचेर। अनि भरे हो यो भन्यो। त्यहाँबाट त्यो सम्पर्क मरिगयो, सम्पर्क आएन। के को पैसा फिर्ता दिनु, मैले गरेको फोन पनि उठाउँदैन, विज्ञापनमा म्यासेज गर्दा पनि हेर्दैन, त्यो नम्बरमा म्यासेज गर्दा पनि हेर्दैन। हेर्नु साथी हो, म त ठगिएँ ठगिएँ, यो कालो तपाईँहरू कदाचित नलाउनु होला, सबै झुट, त्यसले भनेको कुरा जम्मै झुट हो। यो कम्पनी झुटो कम्पनी हो, यो झुटो हो। के यो पैसा पनि फिर्ता दिँदैन, कालो पनि लाग्दैन, सबै हामीलाई 10 दुनियाँ आकाश पताल देखाएर यो गर्छ, बिकाउँछ, उसको बिकाउने मात्रै हो, केही हुँदैन है। म त ठगिएँ ठगिएँ, तपाईँहरू कोही नठगिनु होला। त्यही जानकारी गराउनको लागि। मेरो घर रौतहट जिल्ला चन्द्रपुर नगरपालिका वार्ड नम्बर 5। मेरो नाम इन्दिरा देवी कोइराला। हस् त, धन्यवाद।